श्रीमद्भगवद्गीता अध्याय 8 अक्षर ब्रह्मयोग श्लोक 3 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, श्री भगवानुवाच अक्षरम ब्रह्म परमं स्वभावो ध्यात्ममुच्यते भूत भावो भवकरो विसर्ग कर्म संगीतः। श्री कृष्ण भन्नुहुन्छ, अर्जुन, परम अक्षर अर्थात् अविनाशी, कहिले नाश नहुने तत्त्व नै ब्रह्म हो। अध्यात्म भनेको आफ्नो स्वभाव या स्वरूप हो। सम्पूर्ण जगतको उत्पत्तिको भाव गराउने विसर्गलाई कर्म भन्दछन्। भगवान कृष्णले बडो चोटिलो प्रकारले उत्तरहरू तेर्स्याउनुहुन्छ अर्जुनका अगाडि। अब यी उत्तर बडो सूत्रात्मक छन्, सूत्रगत रूपमा छन्। जति लामो भए पनि बुझिँदैन, छोटो भए पनि बुझिँदैन। त्यसकारणले बुझ्ने प्रयास गर्दा गर्दै बुझ्न खोज्ने मन थाकोस्, ढलोस्, ढल्दाको दिन प्रश्न पनि मरुन्, यो प्रयास गर्छ गुरुले। हजारौं प्रश्नको उत्तर दिइरहन्छ। यो प्रतीक्षामा कि कुनै दिन प्रश्न गर्ने व्यक्ति नै उत्तर बनेर आओस्, प्रश्न समाप्त होस्। भगवान भन्नुहुन्छ, हेर अर्जुन, परम अक्षर अथवा अर्थात् अविनाशी, कहिले नाश हुने तत्त्व नै ब्रह्म हो। ब्रह्मको योभन्दा सुन्दर परिभाषा छैन। भन्नुहुन्छ कहिले नाश नहुने तत्त्व जुनलाई अक्षर भनिन्छ। हामी त अक्षर भन्ने बित्तिकै कख भन्ने बुझ्छौँ। अक्षर शब्दलाई अलिकति कोट्याएर हेरौँ त के आउँछ? जुनको कहिले पनि क्षय हुँदैन, जुन कहिल्यै नासिँदैन, त्यसलाई अक्षर भनिन्छ, क्षय नहुने। अक्षरम ब्रह्म परमम, ब्रह्मको परिभाषा, परमात्माको परिभाषा योभन्दा मिठो हुनै सक्दैन, जे कुराको कहिले पनि नाश हुँदैन। अब आफूतिर फर्क्यौँ, आफूतिर फर्केर खोजौँ, मैले आजसम्म के कुरा जानेको छ जुनको कहिले पनि नाश हुँदैन? मैले आजसम्म के कुरा पाएको छु जुनको कहिले पनि नाश हुँदैन? के छ त्यस्तो? शरीर यही रहन्छ? रहँदैन। मन यही रहन्छ? रहँदैन। एकछिन अगाडि अर्कै मन थियो, अहिले अर्कै मन भइसक्यो। त्यो मन त बडो चञ्चल छ। सन्त कबीर भन्नुहुन्छ, यो मन बडो हरामी, बडो हरामी छ, यसको कुनै राम छैन। राम भनेको स्थिरता छैन, राम भनेको स्थिरता हो, त्यो छैन। न शरीर, न मन, न भित्र उठ्ने विचारहरू, न हृदयमा उठ्ने प्रेमका तरङ्गहरू, ईर्ष्याका तरङ्गहरू, कुनै पनि कुरा स्थायी छैनन्। के छ स्थायी? कहिले ननासिने के जानेको छ मैले? मैले पढेका डिग्री, मैले के विषय पढेँ? मैले यही संसारकै विषय पढेँ पक्का पनि। संसारका विषय मैले जे जे पढेँ, यही संसार नै नाशवान छ। यहाँ भएका हरेक कुरा मृत्युमा गएर समाहित हुन्छन्। केही पनि छैन यो ब्रह्माण्डमा। हामीले देख्ने, हामीले भेट्ने, आँखाले देखेको, कानले सुनेको, त्वचाले छोएको, जिउरोले स्वाद लिएको, नाकले सुगन्ध लिएको कुनै पनि वस्तु नै छैन, केही पनि छैन। र आजसम्म हामीले जे पनि अनुभव गर्यौँ, यिनै पाँचवटा इन्द्रियको माध्यमबाट अनुभव गरेको न हो। यी पाँचवटा इन्द्रियले जान्ने बुझ्ने कुनै पनि कुरा अक्षर होइन भने ब्रह्मको अनुभव कसरी भयो? मैले जाने के जाने? केही न केही पनि जानिनँ। बस परिवर्तन भइराख्ने कुरा जाने। परिवर्तन भइराख्ने कुरा जान्नु कुनै बुद्धिको लक्षण होइन। त्यो त साधारण अरूले सिकाइदिएको कुरा हो। त्यसबाबत प्रमाणपत्र पनि दिन्छन्, सर्टिफिकेट पनि दिन्छन्। जसरी ज्ञान पनि अरूले दिएको हो, सर्टिफिकेट पनि अरूले दिएको हो। तर मेरो जीवन पाकेर अक्षरको अनुभव म गर्न सकेँ कि सकिनँ? अक्षरको अनुभव मैले गर्न सकेको छैन भने भगवान कृष्ण भन्नुहुन्छ तिमीले ब्रह्मको अनुभव गर्न सकेकै छैनौ। र सिधै यसको अर्को अर्थ हुन्छ, जब पाँचवटै इन्द्रियबाट प्राप्त हुने, अनुभव हुने कुनै पनि कुरा अक्षर होइन, अविनाशी होइन भने यो इन्द्रिय, पाँचवटा इन्द्रियभन्दा फरक प्रकारले मैले केही अनुभव गर्न सक्छु कि? अर्जुन, तिमीले अरू केही अनुभव गर्न सक्छौ? इन्द्रियभन्दा परको केही अनुभव गर्न सक्छौ? खोज भन्नुभयो। हाम्रो पनि मन आफूतिर फर्किनुपर्छ, आफूलाई बार बार प्रश्न गर्नुपर्छ। भगवान कृष्णका यी सूत्र बस आफूलाई तिखार्ने माध्यम बनुन्, आफूलाई तिखार्ने माध्यम बनुन्।
म निरन्तर आफूलाई तिखार्दै जाउँ, तिखार्दै जाउँ, मैले खोजौँ के छ यस्तो जुनको कहिले नाश हुँदैन। त्यही ननाशिने तत्त्व ब्रह्म हो। अझ मिठो परिभाषा भगवान कृष्णले अध्यात्मको गर्नुहुन्छ। अध्यात्म भनेको के हो भन्दा स्वभाव हो भन्नुहुन्छ। अध्यात्म स्वभाव हो। मेरो स्वभाव भनेको के हो? भित्रबाट आफै भइराख्ने जे पनि छ त्यो अध्यात्म हो भन्नुहुन्छ। अब यो परिभाषाले हेऱ्यौँ भने अध्यात्मको अर्थ पनि बडो सजिलो हुन्छ। मलाई खुसी आइरहेको छ, म खुसी अनुभव गरिरहेको छु भने म खुसी भइरहेको व्यक्ति मेरो खुसी बन्द होस्, म दुखी हुँ भनेर कल्पना गर्दैन, प्रार्थना गर्दैन, गर्छु। तर मलाई दुःख भइरहेको छ भने के म दुःखसँग राजी हुन्छु? कोही यस्तो व्यक्ति होला जो दुःखबाट बाहिर निस्किन नखोजोस्। दुःखले मलाई भित्रभित्रैबाट पिरोल्छ, पिरोल्ने मात्रै होइन, माथि कहीँ पुर्याउन खोज्छ। दुःख वरदान हो, जीवनको सबैभन्दा ठुलो वरदान हो दुःख। दुःख आयो कि जीवन सुध्रियो, जीवन सप्रियो। किन दुःखले पुरानो ठाउँमा बस्न दिन्न, दुःखले धकेलेको धकेलै गर्छ, प्रगति पथतिर मलाई उन्मुख गराउँछ दुःखले। तर यो दुःख भन्ने कुरा कोही पनि चाहँदैनन्। सबैभन्दा ठुलो भलो यसैले गर्छ, सबैभन्दा ठुलो भलो यही दुःखले गर्छ। तर यो मन चाहिँ दुःखसँग राजी हुन्न, मनले फेरि सुख खोज्छ। अब मन जे कुरासँग राजी हुँदैन त्यो मेरो स्वभाव होइन रहेछ भन्ने बुझे हुन्छ। सुख मेरो स्वभाव रहेछ, दुःख मेरो विजातीय तत्त्व रहेछ, पर परबाट सिकेको कुरा रहेछ, बाहिरबाट सिकेको। सुखबाट भाग्न चाहन्न, दुःखबाट भाग्न चाहन्छु। त्यस्तै अरू एउटा दुईटा विषय हेरौँ। प्रेम अर्को तत्त्व हेरौँ ल। प्रेम मेरो हृदयमा छ, म कसैसँग प्रेममा छु भने त्यो प्रेमबाट म बाहिर निस्किन चाहन्न। तर घृणा छ, मेरो हृदयमा घृणा छ, कसैप्रति मेरो मनमा घृणा जन्मिएको छ भने त्यो घृणाले मलाई पोल्न थाल्छ, कता कता भित्र पोल्न थाल्छ त्यो घृणाले। घृणा वास्तवमा आगो हो, अग्नि हो। लोभ अग्नि हो, लोभ आगो हो, त्यसले मलाई पोल्छ भित्रभित्रै। ईर्ष्या आगो, ईर्ष्याले कति जलाउँछ। संसारमा कुन डढेलो होला, कुन आगो होला जुन आगोले ईर्ष्याले भन्दा बढी जलाओस्? सबैभन्दा ठुलो जलाउने तत्त्व त ईर्ष्या हो। त्यो ईर्ष्या मेरो मनमा आयो भने नि म राजी हुन्न, पटक्कै राजी हुन्न। त्यसको ठिक विपरीत म प्रेमसँग राजी हुन्छु भने प्रेम मेरो स्वभाव रहेछ, प्रेम अध्यात्म हो। भगवान कृष्णको परिभाषा बिल्कुल साफ छ। जे कुरा तिम्रो स्वभाव हो, जे कुरासँग तिमी निरन्तर निरन्तर टिकिराख्न सक्छौ, जुन कुरा जुन स्थितिमा तिमीलाई छटपटी हुन्न, त्यो तिम्रो के हो? स्वभाव हो। र अध्यात्म भनेको त्यही हो। होइन भने प्रभाव हो। घृणा प्रभाव हो, असत्य प्रभाव हो। सत्य मैले बोलेँ भने मेरो मन छटपटाउँदैन। सत्य मैले बोलेँ भने सत्य बोलेको कारणले प्रायश्चित गर्नु पर्दैन। असत्य मैले बोलेँ भने प्रायश्चित गर्नुपर्छ। मनले भित्रभित्रै प्रायश्चित गरिरहन्छ, हे बाबा मैले के गरेँ होला, कसो गरेँ होला भनेर। यसै गरी हामी हेरौँ त, सेवा गर्दा जुन आनन्द आउँछ, सेवाबाट व्यक्ति बाहिर निस्किन चाहन्न। तर ठिक त्यसको विपरीत चोरी गर्न गयो भने व्यक्ति चोरी गर्नुभन्दा अगाडि पनि उसको मनले उसलाई पोल्छ, चोरी गर्दा गर्दै पनि पोल्छ, चोरी गरिसकेपछि पनि पोल्छ। हिंसा, वैमनस्य, क्रोध, हत्या, यी सबै प्रभाव रहेछन्, स्वभाव होइन रहेछन्। त्यही भएर यिनीहरू अध्यात्म होइन, अनअध्यात्म हुन्। अगाडि भन्नुहुन्छ भगवान, सम्पूर्ण जगतको उत्पत्तिको भाव गराउने विसर्गलाई कर्म भन्दछन्। विसर्ग कर्म संगीत बडो मिठो छ यो। यसलाई अलिकति गहिरो गएर बुझौँ। कर्म के हो? साधारणतया हामी कामलाई कर्म भन्छौँ। म फलानु ठाउँमा यस्तो काम गर्छु भन्छु, त्यसैलाई म कर्म भन्न ठान्छु। अझ मान्छेले के भन्छन्, एकअर्काको परिचय तपाईँको परिचय भन्दा म वकिल हुँ भन्छ, म चित्रकार हुँ भन्छ, म शिक्षक हुँ, म विद्यार्थी हुँ। यो त मैले कर्म के गर्छु भन्ने मेरो परिचय कहीँ वकिल हुनसक्छ? मेरो परिचय कुनै इन्जिनियर हुनसक्छ? कुनै लेखक हुनसक्छ? त्यो त मेरो जीवनमा मैले गर्ने एउटा काम हो, कृत्य हो। हामी त कृत्यलाई नै आफ्नो बनाएका छौँ। म शिक्षक हुँ, म व्यापारी हुँ, म गृहिणी हुँ, म बुद्धिजीवी हुँ या म कुबुद्धिजीवी हुँ। आफ्नो परिचय हामी त्यसरी दिन्छौँ। कर्म जीवनको एउटा सानो अङ्ग हो। जीवन कर्मभन्दा धेरै बढी छ। र भगवान भन्नुहुन्छ कर्म के हो, यसको परिभाषामा भन्नुहुन्छ तिमी आफूभित्रबाट आफ्नो स्वभाव या अध्यात्मबाट जति च्युत हुन्छौ त्यो च्युत हुने वृत्तिलाई कर्म भनिन्छ। भित्रबाट म नबिकिकन बाहिर कर्म हुँदैन। हरेक कर्मले संसारमा हामीले जति पनि कर्म भन्ठानेका छौँ, जति पनि काम हामी देख्छौँ, हरेक काममा व्यक्तिले आफ्नो आत्मा बेच्छ, जेसुकै गरोस्। म भित्रबाट विसर्ग यानि त्याग, म भित्रको त्याग, कुनै पनि कर्म गर्नको लागि म मेरो स्वभावबाट च्युत हुनुपर्छ। कुनै पनि कर्म स्वभावबाट च्युत नभइकन हुँदैन। बस कस्तो प्रकारको कर्म मात्रै स्वभावबाट च्युत नभइकन हुन्छ? वाननेस या परमात्मासँग एकाकार भएर म कर्म गरिरहेको छु, मेरो भित्रको सहज सरल आनन्दबाट कर्म गरिरहेको छु भने मात्रै मेरो स्वभावबाट म च्युत नभएर कर्मको सम्पादन गर्न सक्छु। होइन भने सारा कर्मले मलाई थकाउँछन्, सारा कर्मसँगै म सकिन्छु। म कति धेरै कर्म गर्छु नि जीवनभर, कति धेरै कर्म गर्छौँ हामी, तर अन्ततोगत्वा हामी के पाउँछौँ? यी सबै कर्महरू पानीमा खिचेका रेखा बराबर मात्रै हुन्, ढुङ्गामा खिचेको रेखा पनि होइन, माटोमा खिचेका रेखा पनि होइनन्, धुलोमा खिचेको रेखा पनि केही बेर टिक्छ। तर कुन कर्म कहिले टिक्छ? कस्ता कस्ता महान कर्मठहरू आए, कर्म गरे गए, खोइ कहीँ देखिन्छ त्यसको छाप केही छ, केही बचेको छ? केही पनि बच्दैन। किन यस्तो हुन्छ? कर्म के हो? व्यक्तिको भित्रको जुन स्वभाव छ, आत्यन्तिक स्वभाव छ, त्यो स्वभावलाई बाहिर पोख्नु, स्वभावबाट बाहिर निस्किनु, स्वभावलाई त्याग गर्नु, त्यहाँबाट कर्म जन्मिन्छ, त्यहाँबाट कर्म जन्मिन्छ। यसको ठिक विपरीत यहाँ त भन्नुहुन्न, भगवान कृष्णले अकर्म भन्नुहुन्छ। अकर्म भनेको के हो? अकर्म भनेको कुकर्म होइन। साधारणतया गीताका व्याख्याकारहरूले अकर्म भनेको कुकर्म भनेर व्याख्या गर्छन्, गर्नु नहुने कर्म होइन। अकर्म भनेको के हो? बस आफ्नो स्वभावमा टिकेर, जुनलाई हामी पथ भन्दछौँ जीवन विज्ञानमा, आफ्नो आनन्दमा टिकेर मैले केही गर्छु भने त्यो अकर्म हो। कर्म गर्दा गर्दै पनि अकर्म हुन्छ, कर्म गर्दा गर्दै पनि अकर्म हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।